टमाटर खेतीको बेर्नादेखि अन्तिमसम्म रासायनिक र अर्गानिकको बारेमा पूर्ण जानकारी। 1. परिचय। टमाटर सोलानम लाइकोपर्सिकम विश्वभर खेती गरिने एक प्रमुख तरकारी बाली हो जसको उपयोग पाककला, अचार, जुस, सस आदिमा व्यापक रूपमा हुन्छ। नेपालमा टमाटर खेती पहाडी, तराई र मध्य पहाडी भूभागमा गरिन्छ र यो सस्तो, लाभदायक र छिटो फल दिने बाली हो। टमाटरले मानव शरीरलाई आवश्यक पर्ने भिटामिन ए, सी र के को राम्रो स्रोत हो। साथै यसले कृषकलाई नगद आम्दानी दिलाउने बालीको रूपमा पनि महत्त्व राख्दछ। 2. जलवायु र माटो अवस्था। तापक्रम। टमाटरले मध्यम गर्मी मन पराउँछ। 20 डिग्रीसेल्सियसदेखि 25 डिग्रीसेल्सियस तापक्रम टमाटरको लागि उपयुक्त मानिन्छ। उचाइ। समुद्र सतहदेखि 500 मिटरदेखि 1500 मिटरसम्मको उचाइमा राम्रो उत्पादन लिन सकिन्छ। माटो। दोसो, दोमट वा बलौटे दोमट माटो राम्रो हुन्छ। माटोको pH 6.0 देखि 7.0 सम्म उपयुक्त हुन्छ। जलनिकास। राम्रो जलनिकास भएको माटोमा खेती गर्नुपर्छ। पानी जम्ने ठाउँमा टमाटर लगाउँदा जरामा गडबडी भएर बाली नासिन्छ। 3. जात प्रजातिको छनौट। नेपालमा प्रयोग गरिने केही प्रमुख जातहरू। वर्णसङ्कर जातहरू, हाइब्रिड र अग्लो जातहरू। सिर्जना, सम्झना, सुपर सिर्जना, इम्प्रुभ सिर्जना, कर्मा 777, गौरव 555, डालिला। गोलभेडा होचो जातहरू। सूर्य 111, NCL 1, Roma, माकिस NS 815, Pusa ruby. गोलभेडा मध्यम अग्लो जात, मनप्रेकस, अमिता, खुमल गोलभेडा हाइब्रिड -2, खुमल गोलभेडा हाइब्रिड -3। 4. बेर्ना तयार गर्ने प्रक्रिया। बिउ छनौट। रोगरहित र उच्च अङ्कुरण दर भएका बिउ प्रयोग गर्नु। नर्सरी तयार गर्ने तरिका। साबिक नर्सरी 1 मिटर चौडाइ र 3 मिटर लम्बाइको बनाइन्छ। मलखाद। गोठको सडेको मल, भूकम्पोस्ट, बालुवा र माटो बराबर भागमा मिलाएर थिचेर सतह बनाइन्छ। बिउ छर्ने विधि। बिउलाई 0.5 देखि 100 मि गहिरो खाडलमा राखी छर्ने र मलिलो माटोले छोप्ने। हल्का पानी हाल्ने। बेर्नाको हेरचाह। दैनिक पानी छर्कनु। आवश्यकता अनुसार फोहरा गर्नु। 25 देखि 30 दिनमा बेर्ना रोप्न मिल्ने अवस्थामा पुग्छ। 5. खेत तयारी र रोपाई। खेतलाई राम्रो गरी 2 देखि 3 पटक जोत्नु। गोठेमल 15 देखि 20 टन प्रति हेक्टरको दरले मिसाउनु। बेर्ना रोप्नुभन्दा 2 हप्ता अगाडि खेत तयार गर्नु। 60 सेमी लाइन र 45 सेमी बिरुवा बीचको दूरी राखेर रोपाई गर्नुपर्छ। 6. मल व्यवस्थापन। गोठेमल 15 देखि 20 टन प्रति हेक्टर। युरिया 120 देखि 150, DAP 100 देखि 125, MOP। मल 3 भागमा बाँडेर रोपाईको समयमा 30 दिनमा र 50 दिनमा हाल्नु। 7. सिँचाइ व्यवस्थापन। हप्तामा 2 देखि 3 पटक हल्का सिँचाइ गर्नु। फुल लाग्ने बेलामा बढी ध्यान दिनुपर्छ। वर्षामा पानीको निकास राम्रो गर्नु। 8. गोडमेल र झारपात नियन्त्रण। गोडमेल 15 देखि 20 दिनको अन्तरमा गर्नु। झारपात नियन्त्रणको लागि मल्चिङ विधि अपनाउन सकिन्छ। 9. रोग र किरा नियन्त्रण। रोगहरू। लेट ब्लाइट, रातो खैरो दाग पातमा पर्छ। ब्याक्टेरियल विल्ट, बिरुवा झुल्छ। पाउडर मिल्डियो, फ्युजेरियम विल्ट आदि। किराहरू। फलछेदक किरा, सेतो झिँगा, थ्रिप्स, माइट्स। नियन्त्रण उपाय। रोग अनुसार प्रोफिल्याक्टिक फोहराहरू प्रयोग गर्नु, जैविक, रासायनिक। फेरोमोन ट्र्याप, ट्राइकोडर्मा, निमको तेल, कर्मा म्याजिक, डाइथेन M-45, emamectin benzoate आदि प्रयोग। 10. फुलाउने र फल आउने अवस्था। रोपाइपछि 30 देखि 45 दिनमा फुल आउन सुरु गर्छ। फल देखिन थालेपछि सिँचाइ र मल व्यवस्थापनमा बढी ध्यान दिनु। 11. फल सङ्कलन। रोपाइपछि 60 देखि 70 दिनमा पहिलो फल पाक्न थाल्छ। हरियोदेखि गुलाबी र रातो अवस्थामा फल सङ्कलन गर्न सकिन्छ, बजार अनुसार। 3 देखि 4 दिनको अन्तरमा फल टिप्नु राम्रो। 12. पछिल्लो प्रशोधन र भण्डारण। सङ्कलनपछि चिसो ठाउँमा राख्नु। लकबन्द प्याकेजिङ, क्रेट, प्लास्टिक बक्समा बजार पठाउनु। प्रशोधन गरेर सस, पेस्ट, अचार बनाउन सकिन्छ। 13. बजारीकरण र आम्दानी। स्थानीय बजार, होलसेलर, सुपरमार्केटमा बिक्री गर्न सकिन्छ। सिजन अनुसार मूल्य फरक पर्छ, जाडोमा महँगो। राम्रो व्यवस्थापन गर्दा प्रति रोपनी 50,000 देखि 2 लाखसम्म आम्दानी लिन सकिन्छ। 14। लाभ हानि विश्लेषण। प्रारम्भिक लागत, बेर्ना, मल, सिँचाइ, औषधि आदि। उत्पादन लागत 25,000 -50,000 प्रति रोपनी। आम्दानी 1,000,000 2,000,000 प्रति रोपनी। नाफा 50,000 -1 50,000 सम्म। 15। सरकारी नीति, अनुदान र तालिम। कृषि ज्ञान केन्द्र मार्फत निशुल्क तालिम, बिउ अनुदान, मल र औषधिको अनुदान। सहकारी तथा किसान समूहमा आबद्ध भएर सरकारी योजना लिन सकिन्छ। अर्गानिक टमाटर खेतीको जानकारी। अर्गानिक खेती के हो? रासायनिक मल, कीटनाशक बिना प्राकृतिक स्रोतहरू प्रयोग गरेर गरिने खेती हो। वातावरण मैत्री, स्वास्थ्यकर र दीर्घकालीन टिकाउ हुने खेती हो। अर्गानिक प्रक्रिया: माटो तयारी, गोठेमल, कम्पोस्ट, जीवामृत, हरियो मल प्रयोग। नर्सरी, ट्राइकोडर्मा, निम धुलो मिसाइएको मलिलो माटो। बिउ उपचार, जैविक घोलमा डुबाएर प्रयोग। फरक मल प्रणाली, जीवामृत, गाईको मल, गाईमूत्र, गुड, बेसार, बेसनबाट बनाइने जैविक घोल। सजीव मल, पात, खरानी, मलमिश्रणको प्रयोग। रोग किरा नियन्त्रण, निमको तेल, लसुन धनियाँ पेस्ट, फेरोमोन ट्र्याप, प्याज लसुन मिर्च घोल। फल सङ्कलन, हातले टिक्ने, सफा पानीमा पखाल्ने। बजार, अर्गानिक बजार, फार्म टु मार्केट, सस्तोमा प्रत्यक्ष बिक्री। निष्कर्ष, टमाटर खेतीले नेपालमा बेरोजगार युवालाई स्वरोजगारमा ल्याउन, खाद्य सुरक्षामा टेवा पुर्याउन र आर्थिक समृद्धि बढाउन ठूलो भूमिका खेल्न सक्छ। आधुनिक प्रविधिको प्रयोग, समयमै सिँचाइ, मल र रोग किरा नियन्त्रण मार्फत उत्पादन वृद्धि गर्न सकिन्छ। अर्गानिक विधि थप टिकाउ, माटोमैत्री र बजारमै उच्च मूल्य प्राप्त गर्ने विकल्प हो। अझ थप जानकारी र सुझाव चाहिएमा हामीलाई सम्झिनुहोला। शरद, प्राकृतिक कृषि अभियान नेपाल, काठमाडौँ, नेपाल।